नेपालको काखमा रहेको माउन्ट एभरेस्ट संसारको सबैभन्दा अग्लो हिमालको नेपाली नाम रहेको छ सगरमाथा। जब संसारमा माउन्टेनको कुरा हुन्छ त्यति नै बेला सगरमाथाको कुरा पनि अवश्य आउने गर्दछ। यस सगरमाथालाई हेर्न विश्वबाट हरेक वर्ष लाखौंको सङ्ख्यामा पर्यटक भित्रिने गर्दछ भने सगरमाथा चढ्ने पनि गर्दछ। तर एकदमै खतरनाक ट्रेकिङ र खतरनाक बाटो हुँदै चढ्नु पर्ने भएको कारणले गर्दा थोरै पर्यटक मात्र यस सगरमाथाको चुचुरोमा पुग्ने गर्दछ। यसको उचाइ 8848 मिटर रहेको छ। प्रत्येक वर्ष पर्यटकको सङ्ख्या बढ्दै गइरहेको छ। पर्वतारोहीका अनुसार यस पर्वतको उचाइमा पुगेपछि खास आकर्षित गर्ने गर्दछ। के तपाईले सोच्नु भएको छ सगरमाथाको चुचुरोबाट के देखिन्छ? आज म यसको बारेमा केही जानकारी दिन गइरहेको छु। आखिर के देखिन्छ त सगरमाथाको उचाइबाट? र तपाई अहिले हेर्दै हुनुहुन्छ SY Creation। 8848 metre उचाइमा रहेको सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा रहेको छ भने नेपालको उत्तरी सिमाना र चीनको दक्षिणी सिमानामा पर्ने गर्दछ। समस्त मानव जातिकै आकर्षण र साहसीहरूको गन्तव्य र आरोहीहरूको केन्द्रबिन्दु भएको छ। यस सर्वोच्च शिखरको पौराणिक नाम नगाधिराज हो। देवताहरूको वासस्थान धेरै भएको कारणले यसलाई नगाधिराज भनिएको थियो भने सर्वप्रथम सन् 1953 मे 29मा तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सफल आरोहण गरेपछि मात्रै नगाधिराज अर्थात् सगरमाथा विश्वव्यापी रूपमा चर्चामा आएको थियो र बेलायतका सर्वेयर जर्ज एभरेस्टले नेपालको हिम शिखरहरू सर्वेक्षण गर्दा सगरमाथा पनि सर्वेक्षण गरेको हुनाले उनैको नामबाट नगाधिराजलाई माउन्ट एभरेस्ट भन्ने अन्तर्राष्ट्रिय नाम दिएको थियो। र पर्वतारोहीका अनुसार यो सगरमाथा चढ्नु विश्वमै सबैभन्दा खतरनाक मानिएको छ र चुचुरोमा पुग्नु हर कुनै हिमाल चढे जस्तो होइन। यहाँ चढ्दा प्राकृतिक खतरा, उचाइमा हुने कमजोरी, मौसम र यहाँ चल्ने हुरी बतासको सामना गर्नुपर्दछ। हरेक वर्ष आउने पर्वतारोही यस माउन्टेन चढ्ने त गर्दछ, तर सबैजना जीवितै फर्किनु एकदमै मुस्किल रहेको छ। जब जब सगरमाथा चढ्दै गइरहेको हुन्छ त्यति त्यति नै गाह्रो गाह्रो हुँदै जान्छ। सबैभन्दा गाह्रो त 8000 मिटरभन्दा माथि जानु हो। त्यसैले 8000 भन्दा माथिको एरियालाई डेथ जोन भनेर पनि भन्ने गरिन्छ। यदि कोही पर्वतारोहीको मृत्यु भएमा त्यस व्यक्तिको शव त्यहीँ छोडी सबैजना आफ्नो गन्तव्यतिर लाग्दछन् भन्ने गरिन्छ। यहाँ चढ्नेहरू 1000 जना भन्दा पनि धेरैजनाले आफ्नो ज्यान गुमाएका छन् र यो पनि मान्ने गरिएको छ कि यहाँ चढ्ने 10 जनामा मात्रै एकजना यसको चुचुरोमा अर्थात् सफल आरोहण गरेको पाइन्छ। यसको मुख्य कारण यहाँ चल्ने तीव्र हावा नै हो, जुन हावाको गति 321 किलोमिटर प्रति घण्टा रहेको हुन्छ र चिसो यहाँ एकदमै धेरै हुने भएकोले यहाँको टेम्परेचर -62 डिग्रीसम्म हुने गर्दछ। तर यहाँ जति पनि पर्वतारोहीहरू आउने गर्दछ त्यति नै यहाँ समस्या बढ्दै गइरहेको पनि छ। त्यो समस्या हो फोहोर। पर्वतारोही सगरमाथा त चढ्ने गर्दछ, तर आफूले लिएर गएका ग्यासका सिलिन्डर, बोतल, प्लास्टिक र अन्य फोहोर कुराहरू त्यहीँ नै छोड्ने गर्दछ, जसले गर्दा सगरमाथामा आज 50 टनभन्दा बढी फोहोर थुप्रेको छ। हालै 29 नेपाली पर्वतारोहीका अनुसार उनीहरूले 16 टन फोहोर हटाएका थिए। 42 दिनसम्म चलेको सफाई अभियानमा हरेक दिन पर्वतारोहीले 7 घण्टासम्म सफाई गरेका थिए चौरी गाईको मद्दतले। विशेषज्ञका अनुसार अझै पनि 50 टनभन्दा बढी नै फोहोर सगरमाथामा रहेको छ र सगरमाथाको प्राकृतिक सुन्दरतामा एकदमै असर परेको छ। पहिला पहिला यस सगरमाथाको चुचुरोबाट हेर्दा बरफ नै बरफ अथवा बरफमाथि बादल र बादलको बीचमा हिउँको पहाड देखिन्थ्यो भने तर आज यसरी देखिने सुन्दरतामा कमी आएर जताततै फोहोर नै फोहोर देखिने गर्दछ र आजसम्म पनि कसैको ध्यान यहाँसम्म पुग्न सकेको छैन।
र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।